अन्जु पन्त बहिनीले अमेरिकामै बसेर विज्ञप्ति जारी गरिसक्नु भएको छ र मेरो छोरी समानकी रचना नानु लगायत सबै नवआगन्तुक कलाकारप्रति सधैँ स्वागत, आशीर्वाद र धेरै धेरै माया। ओरिजिनल गायक गायिकाको नाम समेत उल्लेख नगरी अफिसियल भनेर सार्वजनिक हुनु चाहिँ दुखद र अन्यायपूर्ण कुरा हो। एउटा गायकको लागि आफ्नो बच्चा समान प्यारो हुन्छ गीत। आमा तुल्य गायिकालाई यसको चिन्ता लाग्नु स्वाभाविक थियो। लङ्का जलाउने हनुमान पगरी गुत्ने को ढेँडो भने जस्तै रचना रिमालले सम्पूर्ण श्रेय लिने यो कुरा हुन सक्दैन। अन्जु पन्तलाई आज आएर अन्याय गरेर उनलाई जानकारी नदिकन थाङ्नामा सुताएर महेश खड्काजी, तपाईँ कर्ली कपालवाला महेश खड्काजीलाई भन्न चाहन्छु, अन्जु दिदी त्यो रचना रिमालको नबिर्से तिमीलाई गाइदिनुहोस् त भन्यो भने उहाँ डङरङ्गै बेहोस भएर त्यहाँ लड्ने खतरा हुन्छ, गङ्गालाल लानुपर्ने हुन्छ। यो दुर्घटना हो, सङ्गीतको अपमान हो, स्रष्टाको अपमान हो, गायक गायिकाको अपमान हो र यो अपमानलाई सच्याउनुपर्छ। अन्जु पन्तलाई उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र भने जस्तो उनी एकदम विनयशील छन्। म भन्छु यसप्रति तपाईँहरूले पश्चाताप गर्नु पर्यो र भन्नु पर्यो।
ओके, यतिखेर हामीसँग लोकप्रिय वक्ता, त्यसै गरी सबैको प्रिय पिएचडी स्कलर पुण्य गौतम दाई हुनुहुन्छ र उहाँले बोल्दै आएको विषय अन्जु पन्त र रचना रिमालसँग सम्बन्धित यो विषयले अहिले चर्चा पाइरहेको छ र यस विषयमा अन्जु पन्तले आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नु भइसकेको छ र यस विषयमा दाईले के भन्नुहुन्छ त, हामी यस विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा दाई स्वागत छ।
धेरै धेरै धन्यवाद दिन्छु म तपाईँलाई। र अन्जु पन्त बहिनीले अमेरिकामै बसेर विज्ञप्ति जारी गरिसक्नु भएको छ र त्यो विज्ञप्तिको भावभूमि मैले जुन प्रश्नहरू उठाएको थिएँ, जसरी चर्चा गरेको थिएँ, जसरी अन्जु पन्तको विषयमा उहाँले वास्तवमा यो कुरा गर्नुहोला भनेर पूर्व अनुमान गरेको थिएँ, ठ्याक्कै त्यही शैलीमा रचनालाई पनि माया गर्दै उहाँको विज्ञप्ति आएको छ। पहिला म त्यो विज्ञप्ति पढी बाँची सुनाउन चाहन्छु। उहाँको अफिसियल फेसबुक पेजमा, अफिसियल फेसबुकमा यो छ र उहाँले लेख्नुहुन्छ, म तपाईँलाई सुन्छु, मेरा सम्पूर्ण श्रोता दर्शक तथा शुभचिन्तकमा अभिवादन। भर्खरै पुनः रेकर्ड भएर युट्युबमा सार्वजनिक भएको नबिर्से तिमीलाई नपाए तिमीलाई गजलको नयाँ भर्सन आएको खबर थाहा पाएँ। त्यसपछि धेरै सङ्गीतकार, सञ्चारकर्मी तथा मलाई माया गर्ने शुभचिन्तकहरूले जिज्ञासा र चिन्ता व्यक्त गर्नुभएको पाएँ। हाल म काम विशेषले विदेशमा यानि कि अमेरिकामा भएको कारणले तुरुन्तै प्रतिक्रिया जनाउन सकिनँ, यसप्रति क्षमा प्रार्थी छु भनेर उहाँले भन्दै अगाडि भन्नुहुन्छ, यो गजलको सर्जक विपिन किरणको शब्द, सङ्गीतकार महेश खड्काको सङ्गीत, किरण कणेलको एरेन्ज रहेको साथै शम्भु तण्डुकारले रेकर्डिङ र महेश्वर राज भण्डारीले मिक्सिङ गर्नुभएको थियो भने गजलमा मैले आवाज दिएको थिएँ। नेपाली साङ्गीतिक इतिहासमा अति नै लोकप्रिय, जन जनको मनमुटुमा बस्न सफल यो गजल पछि मेल आवाजमा गायक जगदीश समालले पनि गाउनुभयो। आजसम्म पनि उत्तिकै सर्वाधिक लोकप्रिय रहेको उक्त गीत, यहाँ उहाँ लेख्नुहुन्छ, उक्त गीत गजललाई नयाँ गायक गायिकालाई फरक भर्जनमा गाउन लगाउन आवश्यक थियो कि थिएन त्यो विषयमा मेरो केही भन्नु छैन। केही समय अगाडि विपिन किरण भाइले यो गजलको नयाँ एरेन्जमा मेरो आवाज नै रेकर्डेड गर्नुभएको थियो र सोही अनुसार एरेन्जर महाराज थापाले, अब यहाँ उहाँले अगाडि लेख्नुहुन्छ, महाराज थापाले गर्नुभएको नयाँ एरेन्ज पनि मलाई पठाउनु भएको थियो र सोही समय अनुकूल मिलाएर पुनः रेकर्ड गर्ने योजनामा थियो। यसै क्रममा उहाँले कभरको रूपमा किड्स भर्सन नयाँ भाइ बहिनीलाई गाउन दिने कुरो मसँग सोध्नु भएको थियो र मैले खुसी साथ हुन्छ भनेको थिएँ। अहिले नयाँ भर्जनमा नयाँ गायिका रचना रिमालको स्वरमा रेकर्ड भएछ। मेरो छोरी समानकी रचना नानु लगायत सबै नवआगन्तुक कलाकारप्रति सधैँ स्वागत, आशीर्वाद र धेरै धेरै माया छ र रहिरहनेछ। उही सङ्गीत, उही एरेन्जमेन्ट नयाँ भर्जनमा ओरिजिनल गायक गायिकाको नाम समेत उल्लेख नगरी अफिसियल भनेर सार्वजनिक हुनु चाहिँ दुखद र अन्यायपूर्ण कुरा हो। के र कुन उद्देश्यको लागि यस्तो भयो मलाई थाहा भएन। म एक व्यक्तिको कुरा भन्दा पनि यो चलनले भोलिका दिनमा सङ्गीत र कलाकारलाई दिने सम्मान र आदरको संस्कार नै पो भुल्न लागिरहेका त छैनौँ भन्ने चिन्ता लागेको छ। आशा छ सम्बन्धित सबै पक्षले यो विषयलाई अनावश्यक विवाद र चर्चा गरिरहनुभन्दा पनि दर्शक श्रोताको माग अनुसार समस्याको समाधान निकाल्नु उपयुक्त हुनेछ। भविष्यमा कुनै पनि कलाकार अपमानित र अन्यायमा परेको अनुभूति गर्ने दिन नआओस्। मेरा लाखौँ सहकर्मी श्रोता र दर्शकबाट पाएको माया र सम्मानप्रति सदैव आभार व्यक्त गर्दछु अन्जु पन्त भनेर उहाँले स्पष्ट रूपमा लेख्नु भएको छ।
यो स्ट्याटस पढिराख्दाखेरि तपाईँले के पाउनुभयो?
मैले त्यही कुरा पाएँ जुन हुनुपर्थ्यो। जस्तो कि अन्जु पन्तलाई आफ्नो गीत सङ्गीत भनेको यति औधी प्रिय हुन्छ कि एउटा गायकको लागि आफ्नो बच्चा समान प्यारो हुन्छ गीत। मैले फेरि पनि भने एउटा गीतको मदर अफ सङ भनेको गायक गायिका हो, यानि कि यो गजल, यो सुफी गजल 64 सालमा निस्किएर मेगा हिट भएको यो गजलको वास्तविक आमा भनेको को हो? गायक गायिका, यानि कि अन्जु पन्त र जगदीश हमाल। या जगदीश हमालको नाम पनि लिनु जरुरी छ है। अनि त्यसपछि यसको फादर अफ सङ अर्थात् यसलाई सृजना गर्ने रचनाकार र सङ्गीतकार भनेको यसको फादर अफ सङ। त्यस कारणले गर्दाखेरि आमा तुल्य गायिकालाई यसको चिन्ता लाग्नु स्वाभाविक थियो। भोलि यस्तै हुँदाखेरि बेबी बेबी ए जस्टिन बिबरको यो भर्जनलाई कुनै नेपालीले गाइदियो, कुनै इन्डियनले गाइदियो, कुनै ठिटोले गाइदियो भन्दैमा त्यो जस्टिन बिबरको नभएर त्यो केटोको हुन्छ त? अनि पोखी र घामका झुल्का भन्ने गीत नारायण गोपालको सबैलाई थाहा छ, तर नयाँ पुस्तालाई थाहा नहुन सक्छ। कुनै नारायण गोपालको सिको गर्ने गायकले आफ्नो नाउँमा यो गीत ल्यायो भने के हुन्छ? माइकल ज्याक्सनको नाममा गीत ल्याउनेलाई कराप झ्याप बनाइयो इन्डियामा, त्यो कुरा तपाईँलाई थाहा छ। अब बफेलो सोल्जर्स भन्ने गीतको गायक बब मार्ली, कसैले त्यसको नयाँ भर्जन ल्याउँदा पनि सङ्गीतको ट्र्याकलाई अलिकति अलग गरेर त्यसका म्युजिक प्याटर्नमा पनि अलग गरेर ल्याइन्छ। तर यहाँ त म्युजिक पनि उही, सबै कुरो उही, अनि त्यसलाई चाहिँ नयाँ भर्जन भनेर कसैले पत्याउँछ? लङ्का जलाउने हनुमान पगरी गुत्ने को ढेँडो भने जस्तै रचना रिमालले सम्पूर्ण श्रेय लिने यो कुरा हुन सक्दैन। यो गीतको लागि कैयौँ रात सुतेनन् होला उनीहरू, अनि त्यसपछि कति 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 मेहनत गरेकी होलान् अन्जु पन्तले। अन्जु पन्तलाई आज आएर अन्याय गरेर उनलाई जानकारी नदिकन थाङ्नामा सुताएर महेश खड्काजी, तपाईँ कर्ली कपालवाला महेश खड्काजीलाई भन्न चाहन्छु, तपाईँ राम्रो सङ्गीतकार हुनुहुन्छ। तपाईँ र मैले पिएको चिया एक ठाउँमा घोप्टाउने हो भने सानोतिनो कोलोनी बन्ला। तपाईँ मेरो प्रिय मित्र हुनुहुन्थ्यो, तपाईँ हिट हुनु अगाडि नै हाम्रो मित्रता थियो। तपाईँलाई म भन्न चाहन्छु, तपाईँभन्दा पनि विपिन किरणलाई भन्न चाहन्छु, विपिन किरणजी तपाईँसँग मेरो भेटभाउ भएन, मलाई थाहा छैन, भएको पनि हुनसक्छ र भिडमा भेटियो पनि होला, तर तपाईँले अन्जु पन्तको नाम उल्लेख नगरिकन न्यू भर्जन भनेर कभर सङ पनि होइन, तुझसे नाराज नहीं जिन्दगी भन्ने अन्जु पन्तले गाइन्, तर त्यो भारतीय गायकलाई क्रेडिट दिएर कभर सङ गाइन्। तर यो त कभर सङ पनि होइन, न्यू भर्जन भन्नाले फेरि नयाँपन पनि त्यस्तो छैन, जस्ताको तस्तै डिट्टो फोटोकपी। अनि कुनै दिन मैले भनिरहेको छु, अन्जु पन्त स्टेजमा जालिन् गीत गाउन देश विदेशमा। अब 70को दशकपछि होस सम्हालेको नयाँ पुस्तालाई अन्जु पन्तको विषयमा थाहा नहुन सक्छ। अनि दर्शक दीर्घाबाट हुटिङ आयो, अन्जु दिदी त्यो रचना रिमालको नबिर्से तिमीलाई गाइदिनुहोस् त भन्यो भने उहाँ डङरङ्गै बेहोस भएर त्यहाँ लड्ने खतरा हुन्छ, गङ्गालाल लानुपर्ने हुन्छ। भएछ त्यस्तै जस्तो मेरो अनन्य मित्र दाजु हुनुहुन्छ राजेश पाल राईज्यूको नाम लिएर कसैले मुरलीधर खुङखर कुनै समयको भिलेन उहाँ कहाँ गएर सोधेछ, ए दाइ साँच्ची त्यो राजेश पाल राईको निष्ठुरीलाई माया गरी आफैलाई खै के बनाए भन्ने गीत तपाईँले सुन्नुभएको छ भनेपछि मुरलीधरलाई पानी छम्किनु पर्ने बेहोस तुल्य भएछन्। त्यस कारणले गर्दाखेरि यस्तो घटना नहोस्, यो दुर्घटना हो, सङ्गीतको अपमान हो, स्रष्टाको अपमान हो, गायक गायिकाको अपमान हो र यो अपमानलाई सच्याउनुपर्छ। मैले यो भनिरहेको छैन कि त्यो गीतलाई हटाइदिनुहोस् अथवा केही गर्नुहोस्, यो भनेको छैन। रचनाले मेरो फोन काटिन् होला, रुखो बोलिन् होला, केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश, अलिकति त्यस्तै खालको अब बुद्धिबङ्गरा पलाएको छैन। छोटो भनेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरेर कतिको गडगडाउँछ, गडगडाएर आएको होला। उता हेर्नुहोस् तपाईँ अन्जु पन्तलाई, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र भने जस्तो उनी एकदम विनयशील छन्, विनम्र छिन्, इमान्दार छिन्। त्यसैले म भन्न चाहन्छु, क्षतिपूर्ति भन्नाले मैले खनखनी नोटको बिटा गनेर दिनुपर्छ भनेको होइन, यसको न्यायिक निरूपण हुनु पर्यो। अन्जु पन्तलाई न्याय चाहियो। यदि अन्जु पन्तले भोलि कानुनी लडाइँ लडिन् भने पनि उनको पक्षमा हामी हुनेछौँ।
यति भनिराख्दाखेरि अब यो गीतका सर्जकमध्ये सङ्गीतकार बोलिसक्नु भएको छ मिडियामा, तर यसमा रचनाकार त्यसै गरी गायिकाले चाहिँ आफ्नो केही व्यक्तिगत धारणा राख्नु भएन भन्ने जनगुनासो पनि देखिन्छ काहीँ कतै। तपाईँ के भन्नुहुन्छ?
अब टिकटक गेम सेम खेल्दाखेरि रचनाले के के बोल्या जस्तो सुने मैले, अब त्यो कति अथेन्टिक हो थाहा छैन, बोल्या चाहिँ सुने।
अब विपिन किरणले बोलेको पनि छैनन्। अब नबोल्नुको मतलब भनेको त मौनम स्वीकृति लक्षणम, अर्थात् मनमा नै हामीले बोलेका कुरा स्वीकार गरेको। म भन्छु यसप्रति तपाईँहरूले पश्चाताप गर्नु पर्यो र भन्नु पर्यो। रचनाको पनि एउटा कुरा के छ भने बेनिसा पौडेल जो अहिले नेपाल आइडल भेट्दैछिन्, उनले विजेता बनुन्, म शुभकामना दिन्छु। उनको हाम्रो दीपक राजजीले लेखेको गीत छ एउटा मुरली तिरिरी, ठ्याक्कै त्यसको लिपसिङ दिएको आफ्नै गीत जसरी टिकटकमा राख्नुभएको छ, क्रेडिट दिनुभएको छैन। कमसे कम उहाँले नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीत गाउँदाखेरि thanks Anju दिदी भनेर कहीँ कतै भनेको हामीले पाएनौँ। यसको मतलब त्यो ठ्याक्कै आफैले फर्स्ट ह्यान्ड गाएको जस्तो इम्प्रेसन परोस् भन्ने उनको मान्यता जस्तो देखियो। हुन त हेर्नुहोस्, लाखौँ लाख खराब गीतहरूले गर्दा राम्रो गीत छायामा परे। दुर्गेशको पैसा पैसा पैसादेखि नै मलाई त्यही केटी चाहिन्छ टाइपको गीतले नेपाली सङ्गीत नष्ट भ्रष्ट हुने खतरा भइसक्यो। सङ्गीतको नाउँमा आएको अश्लीलता त्यति मात्रै होइन। एउटा कुरा म तपाईँलाई भन्छु, ग्रिसमको एउटा सिद्धान्त छ अर्थशास्त्रमा, खोटो सिक्काले असल सिक्कालाई विस्थापन गर्छ भने जस्तो खराब गीतहरूले असल गीतको मार्केट ध्वस्त पार्छ। यसमा we have to be very careful.
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण विचार, तपाईँको यो धारणाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद छ तपाईँलाई। उही योगेश्वर मान अमात्यको गीत जस्तो जब सन्ध्या हुन्छ भन्ने टाइपले साँझ साँझको बेलामा गोधुली साँझमा यो इन्टरभ्यू लिएका छौँ। लाइटले साथ दियो होइन, दियो होला। तपाईँहरूलाई धन्यवाद।